यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी चेतन ओलीसँगै म निता चौधरीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल कात्तिक 10 गते, तदनुसार सन् 2025 अक्टोबर 27 तारिक सोमबार, आज छठ पर्व।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
लुम्बिनी प्रदेशमा नीति कार्यक्रम अनुसारको बजेट विनियोजन नहुँदा विकासमा समस्या। कर्णाली प्रदेशसभा सदस्यका स्वकीय सचिवको तलब रोकियो। दाङको गौरीशंकर सामुदायिक वनमा जंगली जनावरहरूको संख्या बढ्दै।
खगेन्द्र सुनार सहित दुईजनाको नाम हटाएर मन्त्री परिषद विस्तार। भ्रष्टाचार मुक्त भएर काम गर्ने नवनियुक्त स्वास्थ्य मन्त्री गौतमको घोषणा। कुरा भन्दा पनि काम गरेर देखाउने खेलकुद मन्त्री गुप्ताको दावी।
तपाईहरुलाई निर्देशन भन्नुहोस्, कुनै पनि लेभलमा कतैबाट पनि भ्रष्टाचार भएको चाहिँ सुन्न नपरोस्।
बोलेर भन्दा पनि पहिला कामै गरेर देखाउन, हैन? अब मात्र खालि यो बोल्दो रहेछ, बोलेर त सबै कुरा बिग्रिया हो नि।
र दाङमा बबै नदी पुल निर्माणको काम 3 वर्षदेखि अल्पत्र। सल्यानमा विपन्न परिवारका लागि घर बनाउँदै प्रहरी। ज्वरो र स्क्रब टाइफसबाट थप एकजनाको ज्यान गयो।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कँडेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट
शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखौवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601।
आज हामीसँग दाङबाट प्रकाशित नायकबोध राष्ट्रिय दैनिक र गोरक्ष राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्रपत्रिकाले फरक फरक खबरलाई पहिलो पृष्ठमा छापेका छन्।
कार्तिक शुक्ल षष्ठी अर्थात् छठ पर्वको मुख्य दिन आज साँझ अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ्य दिइँदैछ। बिहानै स्नान गरी दिनभर निर्जल व्रत गरेका व्रतालुहरूले बेलुकी अस्ताउँदो सूर्यलाई अर्घ्य दिने गर्दछन्। कार्तिक शुक्ल चतुर्थीदेखि सप्तमीसम्म मनाइने सूर्यदेवको आराधना, उपासना र पूजाको यो पर्व अस्ति शनिबारदेखि सुरु भएको थियो। कार्तिक शुक्ल चतुर्थीका दिन स्नान गरी एक छाक खाने गरिन्छ। दोस्रो दिन सखर हालेर बनाएको खीर खरना षष्ठी मातालाई चढाई व्रतालुहरूले प्रसाद स्वरूप खाने र नुन नखाई एक छाक फलाहार गरिन्छ। कार्तिक शुक्ल षष्ठीका दिन अर्थात् आज निराहार व्रत गरी बेलुकी अस्ताउँदो सूर्यलाई पूजा आराधना गरी अर्घ्य दिने गरिन्छ। आज रातभर जागराम बसी भोलि सप्तमीका दिन बिहानै उदाउँदो सूर्यलाई पूजा आराधना गरी विधिपूर्वक अर्घ्य दिएपछि यो पर्व समापन हुन्छ। 2046 साल अघि तराईको सीमित क्षेत्रमा मनाइने छठ पर्वले अहिले राष्ट्रिय स्वरूप ग्रहण गरेको छ। 2046 सालदेखि सरकारले यो पर्वका अवसरमा देशैभर सार्वजनिक बिदा दिने गरेको छ। बीचमा केही वर्ष बिदा काटिएकोमा अहिले फेरि बिदा दिन थालिएको छ। आज देशैभर सार्वजनिक बिदा रहेको छ।
लुम्बिनी प्रदेश प्रमुखले प्रदेशसभाको बैठकमा पेश गरेको 2081-82 को नीति तथा कार्यक्रममा धेरै विषयहरू समेटिए भने कतिपय विषयहरू बजेटमा समेटिएनन् भने कतिपय विषयमा बजेट विनियोजन भए पनि कार्यान्वयनमा आएनन्। कतै कार्यविधिले नछोएको बहाना बनाइयो त कतै कर्मचारी अभावको कारण नै देखाइयो। सस्तो लोकप्रियताका लागि नीति कार्यक्रममा विषय समेट्ने तर लगत्तै हुने बजेट भाषणमा नसमेट्ने प्रवृत्ति मात्रै होइन, बजेट वक्तव्यमै परेका अर्थ र अर्थमन्त्रीले बजेट विनियोजन गरेको घोषणा समेत गरेका ती योजना पनि कार्यान्वयन भएनन्। आर्थिक वर्ष 2081-82 को नीति कार्यक्रमको बुँदा नम्बर 192 मा उल्लेख भएको प्रदेश सरकारबाट नागरिकलाई प्रदान गर्ने सेवालाई सूचना प्रविधिको उपयोग मार्फत भरपर्दो स्तरीय पहुँचयोग्य बनाइनेछ। प्रदेश अन्तर्गतका कार्यालयमध्ये कार्य सम्पादनका आधारमा उत्कृष्ट कार्यलाई छनौट गरी पुरस्कृत गर्ने व्यवस्था मिलाइनेछ। कार्य सम्पादनलाई दण्ड र पुरस्कारसँग आबद्ध गरी कार्य सम्पादनमा अब्बल कर्मचारीलाई प्रोत्साहन गर्ने नीति अवलम्बन गरिनेछ। तर यो विषय बजेटमा पर्न सकेन। बजेटमै नपरेपछि कार्यान्वयन हुने कुरै भएन। वार्षिक बजेट वक्तव्यको बुँदा नम्बर 164 मा प्रदेश राजधानी रहेको राप्ती उपत्यका देउखुरी क्षेत्रमा प्रदेश सरकार मातहतका निकायमा कार्यरत कर्मचारीहरूलाई कार्य सम्पादनमा उत्प्रेरित गराउन निश्चित कार्यविधि र मापदण्डका आधारमा आगामी आर्थिक वर्षदेखि लागू हुने गरी प्रोत्साहन गर्न आवश्यक रकमको व्यवस्था गरेको छु र यस कार्यबाट कर्मचारीको मनोबल उच्च भई राप्ती उपत्यका भित्रका विभिन्न निकायहरूमा आवश्यक जनशक्ति पूर्ति हुने अपेक्षा गरेको छु। अर्थमन्त्रीले घोषणा गरेको विषय बुँदा नम्बर 165 मा राप्ती उपत्यका देउखुरीमा कार्यरत राष्ट्रसेवक कर्मचारीहरूको आवागमनमा सहजताका लागि कर्मचारीको सघन बसोबास रहेको रूटमा प्रत्येक शुक्रबार जाने र आइतबार बिहान फर्किने गरी निशुल्क बस सेवा उपलब्ध हुने व्यवस्था मिलाएको र बुँदा नम्बर 166 मा राष्ट्रसेवक कर्मचारीहरूका बालबच्चाहरूको कार्यालय समयमा हेरचाह गर्दै सेवा प्रवाहमा सहजता ल्याउनका लागि प्रदेश राजधानी परिसरमा शिशु स्याहार केन्द्र सञ्चालनको आवश्यक व्यवस्था मिलाइएको छु भनी गरेको घोषणा पनि बजेट भाषणमा मात्रै सीमित भयो। तीनवटै बुँदाको कार्यक्रम कार्यान्वयन नै हुन सकेन। सरकारी विकास नीति कार्यक्रममा बजेट पर्दैन, परिहाले काम हुँदैन, सन्तोष खनालले लेखेको खबर आजको नयाँ बोध दैनिकमा छापिएको छ।
सल्यानमा ज्वरो र स्क्रब टाइफसका बिरामी बढ्दै गएका छन्। थप एकजनाको सोही कारणले ज्यान समेत गएको छ। दार्मा गाउँपालिका 5 ढाका डामका 40 वर्षीय टेकम चन्दलाई उच्च ज्वरो आएपछि उपचारका लागि नेपालगञ्ज लगिए पनि अस्पतालमै उपचारकै क्रममा ज्यान गएको दार्मा गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख यज्ञबहादुर बस्नेतले जानकारी दिनुभएको छ। उहाँका अनुसार चन्दलाई स्क्रब टाइफस र डेंगीको जस्तै लक्षण देखिएको थियो। यसअघि असोज अन्तिम सातामा दार्मा गाउँपालिका 3 दुवाङकी 47 वर्षीय एन कुमारी खत्रीको पनि उच्च ज्वरोकै कारण ज्यान गएको थियो। पछिल्लो समय पालिकामा ज्वरो, स्क्रब टाइफस र सरकार सम्बन्धी रोगका बिरामी बढ्दै गएको स्वास्थ्य शाखाले जनाएको छ। असोज महिनामै स्क्रब टाइफसबाट एक र ज्वरोकै कारण 3 जनाको ज्यान गइसकेको छ। जिल्ला स्वास्थ्य कार्यालय सल्यानका प्रमुख डाक्टर अर्जुन बुढाले स्थानीय स्तरमा रोगको पहिचानमा ढिलाइ र आफै औषधि सेवन गर्ने प्रविधिकै कारण यसको जोखिम बढ्दै गएको बताउनु भएको छ। स्क्रब टाइफसको जोखिम बढेपछि अहिले प्रभावित क्षेत्रमा गई रगत परीक्षण र निगरानी कार्य तीव्र बनाइएको उहाँले बताउनु भएको छ।
सल्यानको बनघाट कुपेन्डे नगरपालिका 9 रातामाटाकी 61 वर्षीय भगी विकको घर असोज 4 गते भत्कियो। 81 साँझ 6 बजेको समयमा दुई तले घरको एकातिरको भाग पुरै भत्किएको हो। घरमा भएका भगी र उहाँका श्रीमान ढोले विक भागेर बाँच्न सफल भए पनि घरमा भएको सरसामान जोगाउन सकेनन्। घर भत्किएपछि बेघर भएका भगी दम्पति छिमेकीको घरमा बसे। खुला आकाशमा नि बसेर पकाउने र खाने गरेका उनीहरूले छिमेकीकै घरमा बसेर दशैं मनाए। छोरीहरू बिहे गरेर गइसकेको र छोरा नहुँदा त्यस घरमा ती दम्पति बस्दै आएका थिए। प्रहरीकै नेतृत्वमा नयाँ घर निर्माण भएपछि भगी दम्पति अहिले खुसी भएका छन्। अपराध रोक्ने र समाजमा शान्ति सुव्यवस्था कायम गर्ने प्रहरीले नागरिकहरूको साथमा आएर घर बनाउँदा निकै खुसी लागेको उनीहरूको भनाइ छ।
यसैगरी बागचौर नगरपालिका 7 भण्डारी डाँडाकी 80 वर्षीय नोखा भण्डारी एकल महिला हुनुहुन्छ। छोरी बिहे गरेर गएको र श्रीमानको मृत्युपछि एक्लै बस्दै आउनुभएकी उहाँको घर बस्न लायक थिएन। घर चर्किएको थियो। घरका गाह्रोबाट ढुङ्गा खस्थे। घरमा काठ कुहिएकाले टेको लगाएर अड्याइएको थियो। भूकम्प गएको बेलामै जोखिममा परेको घरमा नोखा हिउँदोस् या बर्खा सोही घरमा बस्दै आउनु भएको थियो। प्रहरीकै नेतृत्वमा नयाँ घर बनेपछि उहाँ पनि अहिले खुसी हुनुहुन्छ। जिल्ला प्रहरी कार्यालय सल्यानका अनुसार हाल जिल्लाका 3 विपन्न परिवारको नयाँ घर निर्माण गरिएको छ। भगी र नोखासँगै बनगाट कुपिण्ड नगरपालिका 9 टाट्केका अमृता परियारको पनि नयाँ घर निर्माण गरिएको छ। आर्थिक अवस्था कमजोर भएका गरिब बेसहारा परिवारको लागि जिल्ला प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक डाक्टर हेमबहादुर केसीको नेतृत्वमा प्रहरीले घर निर्माण गर्दै आएको छ। कालीमाटी, शारदा लगायतका 3 स्थानमा विपन्न परिवारको घर निर्माणको तयारी गरिएको प्रहरी प्रमुख केसीले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रहरी केवल कानून कार्यान्वयन र अपराध नियन्त्रणमा सीमित संस्था नभई नागरिकसँगै सुख दुःखमा हातेमालो गर्ने समाजसेवी संस्था पनि हो भन्ने सन्देश दिनका लागि यस्तो अभियान सुरु गरिएको बताइएको छ। जनताको प्रहरी विपन्नका घरमा आशाको छानो बुद्धि पुनले लेखेको खबर आजको नयाँ बोध दैनिकमा छापिएको छ।
पश्चिम दाङको दङ्गी शरणमा छोराको बन्चरो प्रहारबाट घाइते भएका वृद्ध बुबा आमालाई तुलसीपुरका युवा व्यवसायी बसन्त खड्काले सहयोग गर्नुभएको छ। यही कात्तिक 6 गते तिहारको भाइटिकाकै दिन सामान्य घरायसी विवादकै क्रममा दङ्गीशरण गाउँपालिका 5 सलौरा निवासी 24 वर्षीय वीरबहादुर ओलीले बन्चरो प्रहार गर्दा उहाँकै आमा 55 वर्षीय कुमारी ओली र बुबा 65 वर्षीय वेद बहादुर ओली घाइते हुनुभएको थियो। उपचारका लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ल्याइए पनि आर्थिक अवस्था कमजोर हुँदा उहाँहरूको उपचार हुन नसकेपछि ओसीएमसीसँगको समन्वयमा भोलिपल्ट अर्थात् कात्तिक 7 गते उपचार गरिएको थियो। उपचार गर्ने पैसा नहुँदा समस्या परेको समाचार सार्वजनिक भएपछि तुलसीपुर 4 का युवा व्यवसायी बसन्त खड्काले 2 बोरा चामल सहित नगद 10,000 रुपियाँ सहयोग गर्नुभएको हो। दुःखमा परेको मान्छेलाई सहयोग गर्दा उहाँहरूको मनोबल पनि बढ्ने र अन्य सहयोगी दाताहरूले पनि सहयोग गरून् भन्ने उद्देश्यले आफूले सुरुवात गरेको उहाँले बताउनुभयो। यता सहयोग रकमसहित खाद्यान्न प्राप्त गरिसकेपछि कुमारी ओलीले खुसी व्यक्त गर्नुभएको छ। आफैले जन्म दिएको छोराले बन्चरो प्रहार गरे पनि घर बाहिरको व्यक्ति आफ्नै बुबा आमा जस्तो सम्झेर सहयोग गरेको भन्दै उहाँले खुसी व्यक्त गर्नुभएको हो।
निर्माण व्यवसायको ढिलासुस्तीसँगै बजेट अभावका कारण पुल निर्माणको काम सकिने बेला 30% मात्रै सम्पन्न भएको छ। नेत्रलाल मार्ग अन्तर्गत दाङको घोराई महानगरपालिका 5 खैरा गनार र वडा नम्बर 6 को लखुवार जोड्ने बबै नदीमा पुल निर्माणमा ढिलाइ भएको हो। ठेक्का सम्झौता अनुसार पुल निर्माणको म्याद सकिन 10 दिन मात्र बाँकी रहँदा पुलको भौतिक प्रगति 30% र वित्तीय प्रगति 26% मात्रै भएको पुल सेक्टर कार्यालय नेपालगञ्जले जनाएको छ। पुल सेक्टर कार्यालय नेपालगञ्जका इन्जिनियर रामकिशुन चौधरीका अनुसार 2082 साल कात्तिक 20 गतेसम्म पुल निर्माण सक्ने गरी 2079 मंसिर 21 गते 17 करोड़ 1 लाख 1 हजार रुपैयाँमा शान्ति निर्माण सेवा अनामनगर काठमाडौँसँग ठेक्का सम्झौता भएको थियो। ठेक्का सम्झौता अनुसार पुल निर्माणको काम अन्तिम चरणमा हुनुपर्ने भए पनि निर्माण व्यवसायीहरूको ढिलासुस्तीका सँगै बजेट अभाव भएका कारण निर्माणमा ढिलाइ भइरहेको बताइएको छ। बबै नदी पुल निर्माण सकिने बेला 30% मात्रै काम लीलाधर ओलीले लेखेको खबर आजको गोरक्ष दैनिकमा छापिएको छ।
कर्णाली प्रदेश सभा सदस्यका स्वकीय सचिवहरूको तलब रोकिएको छ। संघीय सरकारले मितव्ययिता अपनाउँदै सांसद र राजनैतिक पदाधिकारीका स्वकीय सचिवको सुविधा खारेज गर्ने परिपत्र पठाएसँगै असोज महिनाको तलब रोकिएको हो। जेनजी आन्दोलन पश्चात बनेको अन्तरिम सरकारले असोज 5 गते मन्त्री स्तरीय निर्णय मार्फत सांसदको स्वकीय सचिव सुविधा खारेज गर्ने निर्णय गरेको थियो।
लगत्तै असोज 8 गते मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले स्वकीय सचिव खारेजीका लागि असोज 8 गते प्रदेश सभा सचिवालयलाई निर्णय कार्यान्वयन सम्बन्धमा भन्दै पत्र पठाएको थियो। उक्त पत्रमा केन्द्र सरकारले गरेको निर्णय तत्काल कार्यान्वयन गर्न स्पष्ट निर्देशन दिइएको छ। सोही अनुसार प्रदेश सभा सदस्यका स्वकीय सचिवहरूको तलब रोकिएको हो।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको NSF माछाको दाना।
पाइने स्थान नन्दन फिड प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082416002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
घर र गोठको चारैतिरका भित्तादेखि बारीका ढेक कान्ला जताकतै माहुरीका घार अनि आँगनमा पुग्दा माहुरीको भुनभुन आवाजले गुन्जायमान। तुलसीपुर 4को मुलकोट गाउँमा पुगेपछि एउटा घरमा रहरलाग्दो दृश्यसँगै मनोरम वातावरणको पनि अनुभूति हुन्छ। यो घर हो मुलकोटका हरिबहादुर पुनको। उमेरले 70 वर्ष काटिसक्नुभएका उहाँको क्रियाशीलता र ऊर्जा भने कम भएको छैन। बिहानै उठेर पूजापाठ, बाख्रा र भैँसीलाई घाँसपात गरेपछि उहाँ आफूले पालेका माहुरीको हेरविचारमा केही समय बिताउनुहुन्छ। 32 घर परिवार बसोबास भएको त्यो गाउँमा 2-4 घर बाहेक सबै घरमा लोकल माहुरी पालिएको छ। तर गाउँभरिका सबैभन्दा बढी माहुरी हरिबहादुर पुनले पाल्नु भएको छ। वर्षौं अघिदेखि व्यावसायिक रूपमा लोकल माहुरी पाल्दै आउनुभएका हरिबहादुरसँग अहिले 40 घरको हाराहारीमा माहुरी छन्। विभिन्न समयमा माहुरी घटबढ भए पनि वर्षमा 2 क्विन्टल बढी मह उत्पादन गर्दै आउनुभएको उहाँले बताउनुभयो। मंसिर महिना लागेसँगै मह काट्ने तयारी हुन्छ, तर 2-3 महिना पहिलेदेखि नै ग्राहकहरूले अर्डर गरेर आधाभन्दा बढी मह बिक्री भइसकेको उहाँले बताउनुभयो। मुलकोट ठिक पश्चिमतर्फको डाँडोमा पर्छ जुम्ले टाकुरा गाउँ। यहाँका पनि अधिकांश घरमा लोकल माहुरी पालिएको छ। यही गाउँमा 25 घार माहुरी पाल्दै आउनु भएको छ दोर्न पुनले। वर्षमा 2 पटक मह काट्दा 1.5 क्विन्टलसम्म लोकल मह उत्पादन गर्दै आएको उहाँले बताउनुभयो। तुलसीपुर 4को माथिल्लो भागमा भेडीखोर, सिस्नेरी, हात्तीटोली लगायतका गाउँमा सबैजसो घरमा लोकल माहुरी पाल्ने गरेको मुलकोट टोल विकास संस्थाका अध्यक्ष ऋषिराम पुनले जानकारी दिनुभयो। लोकल माहुरीका लागि उपयुक्त वातावरण तथा लगानी बिना सामान्य मेहनतमा पनि राम्रो आमदानी हुने भएकाले सबैजसो घरमा माहुरी पालन हुँदै आएको उहाँले बताउनु भएको छ। लोकल माहुरी पालेर राम्रो आमदानी एकराज भण्डारीले लेखेको खबर आजको नायक बोध दैनिकमा छापिएको छ।
नवनियुक्त दुईजना मन्त्रीले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलले हिजो स्वास्थ्य तथा जनसंख्या मन्त्री डाक्टर सुधा शर्मा गौतम र युवा तथा खेलकुद मन्त्री बब्लु गुप्तालाई शपथ ग्रहण गराउनु भएको हो। यसअघि प्रधानमन्त्री सुशीला कार्कीले गणपतिलाल श्रेष्ठ र खगेन्द्र सुनारलाई पनि मन्त्रीका लागि सिफारिस गर्नुभएको थियो। तर अदालतमा मुद्दा विचाराधीन रहेको सार्वजनिक भएपछि प्रधानमन्त्री कार्कीले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीमा सिफारिस भएका सुनारको नाम हटाउनु भएको छ। यसैगरी भूमि व्यवस्था तथा सहकारी मन्त्रीमा सिफारिस गरिएका श्रेष्ठको नाम पनि अन्तिममा हटाइएको छ। श्रेष्ठले पर्यटन मन्त्री बन्न चाहे पनि भूमि सुधार मन्त्री बनाउन खोजेपछि आफू मन्त्रीबाट फिर्ता भएको बताउनु भएको छ। यसैगरी यो सहित कार्कीले तेस्रो पटक मन्त्री परिषद विस्तार गर्नुभएको हो। अहिले 10 सदस्यीय मन्त्री परिषद बनेको छ। यसैबीच पदभार ग्रहण गर्दै नवनियुक्त स्वास्थ्य मन्त्री सुधा शर्मा गौतमले विभिन्न निर्णयहरू पनि सार्वजनिक गर्नुभएको छ। कुनै पनि हालतमा भ्रष्टाचार नगरी काम गर्न कर्मचारीहरूलाई निर्देशन दिनुभएको छ। यसैगरी उहाँले जेनजी आन्दोलनका घाइते र प्रभावितका लागि निशुल्क मनोसामाजिक परामर्शको व्यवस्था गर्ने र शहीद परिवारलाई निशुल्क स्वास्थ्य बीमाको समेत व्यवस्था गर्ने बताउनुभयो।
निर्देशन भन्नुहोस्, अनुरोध भन्नुहोस् र एउटा साथी मित्रवत रूपमा तपाईहरुलाई आग्रह भन्नुहोस्, कुनै पनि लेभलमा कतैबाट पनि भ्रष्टाचार भएको चाहिँ सुन्न नपरोस्। दोस्रो कुरा रह्यो सुशासनको, संघको मात्रै होइन कि प्रदेश र स्थानीय तहका सरकारहरूको पनि, ती सबैलाई हामी कसरी सुधार गर्न सक्छौँ भन्नेतर्फ हेरिराखौँ र भएका स्रोत साधनको कसरी सदुपयोग गर्ने भन्नेतर्फ हामी सबैजना चनाखो हौँ। मानसिक स्वास्थ्यको विषयलाई प्राथमिकतामा राखेको छु। अहिलेको देशको वर्तमान परिस्थिति हेरेर मानसिक स्वास्थ्य ठूलो चुनौतीको रूपमा देखा पर्न थालेको छ। त्यसलाई सम्बोधन गर्ने जेनजी आन्दोलनका जो परिवारहरू हुनुहुन्छ त्यो घरको आर्थिक अवस्था त अलिकति कठिनाइपूर्ण नै हुन्छ जस्तो मलाई लाग्छ। त्यसैले चाहिँ शहीद परिवारको लागि निशुल्क स्वास्थ्य बीमाको व्यवस्था गरौँ भन्ने चाहिँ मेरो सोच रहेको छ। र हाम्रो जनसाङ्ख्यिक सर्वेक्षणको प्रतिवेदन हेर्दाखेरि हाम्रो मधेस, कर्णाली, सुदूरपश्चिम, लुम्बिनी यही प्रदेशहरूमा चाहिँ मातृ शिशु मृत्युदर उच्च रहेको छ अन्य प्रदेशको तुलनामा। त्यसकारण हाम्रो एउटा कमिटमेन्ट र कसैलाई पनि उपचारबाट वञ्चित नगर्ने भन्ने किसिमको कुरा छ। त्यसकारण त्यो वञ्चित समुदायमा हामीले विशेष जोखिममा रहेका लक्षित समुदाय कुन कुन हुन्, त्यो प्रदेश अन्तर्गत पनि कुन जिल्लामा बढी मातृमृत्यु शिशु मृत्यु देखिएको छ र कुन ठाउँमा देखेको छ, त्यसको लागि तिनै तहको सरकारको समन्वयमा हामीले चाहिँ विशेष कार्यक्रम सञ्चालन गर्न चाहन्छौँ।
यसैबीच उहाँसँगै नियुक्त भएका नवनियुक्त युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले आफू गफ गरेर समय खेर नफाल्ने पक्षमा रहेको बताउनु भएको छ। उहाँले आफू बोल्ने भन्दा पनि केही काम गरेर देखाउने पक्षमा रहेको बताउनु भएको हो। विगतमा मन्त्रीहरूले काम गर्ने भन्दा बोलेर बस्दा देश बिग्रिएकाले आफूले काम गरेर मात्रै बोल्ने संकल्प लिएको उहाँले बताउनुभयो।
हाम्रो युवाको जुन मागको कुराहरू छ र युवाको कुराहरूलाई चाहिँ आजसम्म राष्ट्रले नसमेट्दै गर्दाखेरि हामी चाहिँ विभिन्न त्यो कुराहरू उत्पन्न समाजमा चाहिँ भइराखेको थियो। त्यो कुराहरूलाई चाहिँ अब कसरी एउटा ठाउँमा चाहिँ लिएर आउने र त्यसलाई चाहिँ इम्प्लिमेन्टेसनतर्फ पनि चाहिँ हामी यो युवा मन्त्रालयको तर्फबाट चाहिँ कसरी यसलाई अगाडि बढाउने भन्ने विषयमा चाहिँ हामी छलफल गर्छौँ र के के कुरा हुन्छ हामी पहिला चाहिँ कामै गरौँ। काम गरिसकेपछि त्यो निर्णयहरू चाहिँ हामी तपाईँको अगाडि चाहिँ प्रस्तुत गर्ने नै छौँ। हामीसँग सर्ट टाइम छ, रिसोर्सेस पनि थोरै नै छ, काम गर्नुपर्ने धेरै छ, डेलिभरी गर्नुपर्ने धेरै छ। त्यही भएर चाहिँ हामी एकतर्फ चाहिँ कामैतर्फ चाहिँ लाग्छ। बोलेर भन्दा पनि पहिला कामै गरेर देखाउँ न, होइन? अब मात्र खालि यो बोल्दो रहेछ, बोलेर त सबै कुरा बिग्रियो भने नेपालमा चाहिँ के कुरा फ्लेक्सिबल छ त? हामी त अब आफूसँग भएको रिसोर्स पनि कुरा हेर्नुपर्ने होला, होइन? अब हुँदै नहुने कुरा, रिसोर्स नपुग्ने कुरालाई चाहिँ हामी भोलि गएर यो गरिदिन्छु अनि त्यो कुरा भइदिएन भने फेरि पनि त आशा मर्छ नि त। जहिले पनि हाम्रो ग्राउन्डदेखि एउटा चाहिँ प्रश्न के उठिरहेको छ भने जो गयो खालि बोल्ने त हो, कराउने त हो, होइन? यो चाहिँ हाम्रो र वर्ड जति सक्दो हुन्छ पहिला चाहिँ काम गर्छौँ, कामको कुरा चाहिँ ब्रिफिङ गर्छौँ।
र आज बेलुकीदेखि शुक्रबारसम्म देशका केही ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको मौसमविदले बताएका छन्। मौसम पूर्वानुमान महाशाखाले हिजो सार्वजनिक गरेको 3 दिने मौसम पूर्वानुमान बुलेटिन अनुसार आज सबै प्रदेशका पहाडी तथा हिमाली भागका एक दुई स्थानमा हल्का वर्षा हिमपातको सम्भावना रहेको छ। भोलि पनि गण्डकी र लुम्बिनी प्रदेशका थोरै ठाउँ तथा बाँकी पहाडी तथा हिमाली भागका एक दुई ठाउँमा मध्यम वर्षा र हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। यस्तै सरकारले हिमाली तथा उच्च पहाडी क्षेत्रको यात्रामा निस्कनु अघि मौसमबारे जानकारी लिन पनि आग्रह गरेको छ। पदयात्राका लागि आवश्यक पूर्व तयारी गर्न एवं लेक लागिहालेमा यात्रा रोकी तलतिर झरेर उपचार प्रक्रियामा लाग्न एवं एक्लै यात्रामा ननिस्कन समेत अनुरोध गरेको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी निता चौधरीसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।